नायिका करिश्मा मानन्धरलाई रूपकी रानी भन्दा फरक नपर्ला। उमेरले 50 टेक्न लागे पनि अझै उनको सुन्दरतामा मर्नेहरू धेरै छन्। तर पछिल्लो समयमा भने उनको रूपको भन्दा विभिन्न विवादको चर्चा धेरै हुने गरेको छ। कहिले राजनीतिमा प्रवेश गरेर त कहिले टुटेफुटेको अङ्ग्रेजी बोलेर चर्चा र विवादमा आउने करिश्मा यसपटक पनि अर्को विवादमा फसेकी छिन्। बुधबार राजधानीमा सिनेमा सर्कलको आयोजनामा एलजी फिल्म अवार्ड सम्पन्न भयो। 20 बढी विधामा अवार्ड बाँडियो। त्यो बीचमा सदाबहार अभिनेत्रीको रूपमा उपमा पाएकी करिश्मा मानन्धरलाई पछिल्लो एक दशक यताकै लोकप्रिय अभिनेत्रीको अवार्ड प्रदान गरियो। अवार्ड लिन करिश्मा स्टेज चढ्दा सम्माननीय उपराष्ट्रपति नन्दकिशोर पुन करिश्मालाई अवार्ड प्रदान गर्न पर्खेर बसेका थिए। उपराष्ट्रपतिसँगै बलिउड स्टार अभिनेता शत्रुघ्न सिन्हा करिश्मालाई खादा लगाउन तयार थिए। तर उपराष्ट्रपतिले अवार्ड थमाउँदा करिश्माले एक हात मात्र अघि सारिन्। करिश्मा बाहेक एलजी फिल्म अवार्ड लिँदै गर्दा अन्य सबै विजेताले दुई हात अघि सारेका थिए। तस्बिरमा देख्न सक्नुहुन्छ, सम्मानीय उपराष्ट्रपतिले दुई हातले करिश्मालाई अवार्ड थमाउँदा उनी भने एक हात मात्र अघि सारेर अवार्ड समाएकी छिन्। नेपाली परम्परा अनुसार देश या समाजको सबैजसो विशिष्ट व्यक्तिहरूको हातबाट सम्मान लिँदा दुई हात पुर्याउनु पर्छ भन्ने ज्ञान सबैलाई छ। राष्ट्रकै दोस्रो विशिष्ट ओहदाका उपराष्ट्रपति पदमा आसीन नन्दकिशोर पुनसहितका विशिष्ट व्यक्तिहरूबाट अवार्ड ग्रहण गर्दा एक हातले मात्र समाएपछि करिश्माको सामाजिक सञ्जालमा आलोचना बढेको छ। उनलाई घमण्डी नायिकाको रूपमा व्याख्या गर्न थालिएको छ। पछिल्लो समय नयाँ शक्ति पार्टीमा लाग्दै गर्दा आलोचनाकी केन्द्र बनेकी करिश्मा यो हरकतले पुनः एकपटक आलोचित बन्ने पक्का छ। जाँदा जाँदै करिश्मा मानन्धरका केही रमाइला तस्बिरहरू हेरेर आनन्द लिनुहोला।